रवि लामिछानेजीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने जुन निर्णय गर्यो यो अप्रत्याशित त होइन। अप्रत्याशित किन हुँदैन, अथवा हुनै नसक्ने कुरा अथवा अचानक भएको पनि होइन।
कसले धरोटीमा छोड्ने, कसैले 50 लाख लिने, कसैले 60 लाख, कसैले 80 लाख, कसैले 1 करोड, एउटै मुद्दा एउटै विषय, यो अलिकति अन्यायपूर्ण भएन र? खालि टेक्निकल कानुनको कुरा त्यो गर्न पाउने अदालतले गर्यो एउटा कुरा भयो, तर अलि अन्यायपूर्ण भयो भन्ने आवाज उठिरहेको छ। रवि लामिछाने आफैले पनि त्यो कुरा लेख्नु भएको छ, यसलाई कसरी हेर्ने त? एउटा प्रक्रिया विधिको कुरा एउटा भयो कि
यो होइन। हुन त तपाईँले भनेको उठाएका कुरा जनसाधारणको आँखाबाट यसो हेर्दाखेरि एकै प्रकृतिका मुद्दा हुन्। सबै तिनवटा या चारवटा जिल्ला अदालतले सबैलाई धरोटीमा छोडेको छ। अचानक उच्च अदालत चाहिँ तुलसीपुरले के देख्यो, के त्यस्तो नयाँ कुरा भयो जसको कारणले त्यो जिल्लाको रूपन्देही जिल्ला अदालतको आदेशलाई बदर गरेर थुनामा पठाउनु पर्यो। यो त अन्यायपूर्ण भयो या गर्नु नहुने कुरा भयो, यो व्यतिथि हो भनेर जुन सर्वसाधारणको आधारले देख्ने स्वाभाविक होला, अस्वाभाविक होला, त्यसमा ठिक भन्ने पनि पक्ष होलान्, होइन गलत भन्ने पनि पक्ष होलान्। म त्यता, तर म एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुनको विषय भएको नाताले कानुनमै भएको व्यवस्था हो नि त।
रवि लामिछानेले लेख्नुभयो म माथि ठुलो अन्याय भयो भनेर सामाजिक सञ्जालमा लेख्नुभयो, भिडियो बनाउनु भयो, मध्यरातमा प्रहरी गएर उहाँको घरमा कस्ता व्यवहारहरू गरे त्यो त देखिएको छन्। यसले कहीँ न कहीँ राज्य नै लागेको त होइन भन्ने एउटा शङ्का, अविश्वास, प्रश्न त मान्छेका मनमा भयो नि त डाक्टर साहब।
तर राज्य लाग्नु एउटा कुरा हो। तपाईँले राज्य लाग्यो भनेर जुन भन्दै गर्दा कहीँ घुमाउरो पाराले अहिले चाहिँ उच्च अदालत तुलसीपुरले चाहिँ थुन्नुपर्ने कारण राज्यले थुन भनेर थुनेको हो भन्ने अर्थ लाग्नु मिल्दैन नि। रवि लामिछाने छुटोट भनेर इच्छा जाहेर गरे पनि नगरे तथ्य भने तथ्य, कानुन त मैले भनिदिनु पऱ्यो नि तपाईँसँग, तथ्य मैले बताउने पनि त्यही हो।
यो कुरा त बताइदिनु पर्यो नि त। फेरि अब आज चाहिँ वरिष्ठ अधिवक्ता गान्धी पण्डितले भन्नुभयो रवि लामिछाने सर्वोच्चबाट छुट्छन् भनेर भनिदियो भने त बिचराहरूलाई खुसी लाग्ला, तर स्थिति त खुसी हुने खालको छैन नि, होइन डाक्टर साहब?
सही छुट्न भने होइन, छुटिनँ म भन्दिनँ त्यस्तो कुरा। टेस्ट गर्न सकिन्छ, गाह्रो छ, सर्वोच्चले त्यति सहिलोसित छोड्छ भने होइन, कानुनी त्रुटि चाहिँ देखाउनै पर्छ।
किन तपाईँले अस्तिसम्म जिल्लाको अदालतको आदेशसम्म त बोल्नु भएको थियो, यो कारणले गर्यो, भोलि उनी तपाईँ धेरै अगाडि बढेर बोल्नु भएको थियो।
मैले त्यति मात्रै बोलेको थिएन, चित्त बुझेन भने सरकार जान सक्छ है, त्यहाँ पनि उल्टिन सक्छ भन्ने पनि हेर्छु टिभीमा मैले बोलेको छु, मैले भविष्यको कुरा पनि भनेको थिएँ। भला मेरो या तपाईँको चाहना होला नगइदिए राम्रो हुन्थ्यो भन्ने थियो होला, युवाको एउटा प्रतिनिधित्व गर्ने रवि लामिछाने नजानु भन्ने होला, तर कानुनले एउटा निर्णय गरेपछि त त्यो निर्णय अन्तिम भयो। अदालतले बोलेपछि जे जति चित्तै बुझेन भने अदालत मान्नै पर्छ नि हामीले, होइन र?
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, विभिन्न सन्दर्भमा कुराकानी गरिरहेका छौँ, अझ यो विशेष गरी चाहिँ रवि लामिछाने जोडिएको सहकारी प्रकरणका बारेमा हामीले सुरुदेखि धेरैवटा आयाममा धेरैवटा एपिसोड डाक्टर साहबसँग कुराकानी पनि गरिसकेका छौँ र हिजो मात्रै फेरि अल अफ सडन भनेको जस्तो अप्रत्याशित खबर आयो एकाएक रवि लामिछानेलाई थुनामा पठाउन आदेश। जिल्ला अदालत रूपन्देहीले गरेको फैसलालाई उल्टाएर उच्च अदालत तुलसीपुरले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। यसका बारेमा तरङ्ग सिर्जना भइरहेको छ। अब यसको अलिकति कानुनी आयामहरू पनि हेर्न पर्यो। डाक्टर साहब एकदम नजिकबाट यो मुद्दालाई हेरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। यो एकाएक अप्रत्याशित या अस्वाभाविक पनि हो कि के हो थाहा छैन, यो घटनाक्रम कसरी विकास भयो, यसलाई कसरी हेर्ने त डाक्टर साहब? अब
शिवजी साँच्चै निश्चय नै हिजोको घटनाक्रम जुन तुलसीपुर अदालतको चाहिँ बुटौल बेन्चले रवि लामिछानेजीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने जुन निर्णय गर्यो यो अप्रत्याशित त होइन। अप्रत्याशित किन हुँदैन, अथवा हुनै नसक्ने कुरा अथवा अचानक भएको पनि होइन। मैले तपाईँकै मिडियामा बेला बखतमा पहिला जुन बेलामा थुन्चेकको क्रममा थुन्चेकको बहस भइसकेर जब धरौटीमा 1 करोड रुपियाँ धरौटीमा बुटौलको जिल्ला चाहिँ
जिल्ला अदालत रूपन्देहीले
रूपन्देही जिल्ला अदालतले जुन धरौटीमा छोडेको थियो त्यो बेला पनि मैले भनेको थिएँ यसबाट रवि लामिछाने छुटेका छन्, तर चित्त नबुझ्ने पक्ष नेपाल सरकार जसले जिल्ला अदालतमा थुन्चेक बहसको प्रयोजनको क्रममा रविजीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर जुन दाबी लिएका छन् र उनको दाबी या सरकारी पक्षको दाबी अनुसार नभएर प्रतिपक्षको दाबी अनुसार धरोटीमा छोडेको हुनाले अब चित्त नबुझेको नेपाल सरकारले चाह्यो भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार उच्च अदालत पाटनमा निवेदन दिन सक्नेछन्। यदि त्यस बखत रवि लामिछानेलाई धरोटीमा नछोडेर थुनामा राख्ने गरेर आदेश भएको भए पनि रविजी उच्च अदालत नै आउनुहुन्थ्यो। त्यसैले अप्रत्याशित होइन। तर घटनाक्रमले जब अरू तिनवटा चारवटा तिनवटा अदालतले यसभन्दा अगाडिको अदालतले पनि विभिन्न प्रमाणबाट उहाँलाई धरोटीमा छोडिसकेको अवस्थामा अहिले आएर उच्च अदालतले चाहिँ यो थुनामै राख्नुपर्छ भनेर जुन आधार लियो, त्यो आधार मैले आदेश त मैले पढ्न पाएको छैन। तर यो आदेशले चाहिँ अब रवि लामिछाने कैदमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने सम्भावना बढी बढ्यो र त्यसले अलि जटिल पनि बनायो। यसकारण जटिल र अलि अस्टिलो के भयो भने फौजदारी कार्यविधि संहिता 2073 ले दुई एक तह माथिसम्म मात्र निवेदनमा जान पाइन्छ। उच्च अदालत जिल्ला अदालतले गरेको आदेशलाई एक तह भनेको उच्च अदालत पाटन, उच्च अदालत तुलसीपुरसम्म जान पाइयो, त्योभन्दा माथि जान पाइएन सर्वोच्चमा। किनभने दफा 73ले यदि 10 वर्ष वा 10 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने वा जन्मकै सम्बन्धी मुद्दामा मात्र त्यस्तो उच्च अदालतले गरेको आदेश उप बेरितको आदेश भनेर सर्वोच्च अदालतमा निवेदन दिन मिल्छ। यहाँ चाहिँ उहाँलाई लाग्न सक्ने अभियोग भनेको 7-8 वर्षभन्दा बढी छैन। त्यो सन्दर्भमा मेरो बुझाइ र व्याख्या अनुसार अब उनले चाहिँ निवेदन लिएर सर्वोच्च अदालतमा त्यो उच्च अदालत तुलसीपुरको मलाई थुन्ने आदेश बदर गरी पाऊँ भनेर निवेदन दिन पाउनुहुन्न।
म त्यहाँ आउँछु डाक्टर साहब। बुटोलको रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटी माग गरेर धरोटीमा छोड्ने आदेश गरेको थियो होइन त डाक्टर साहब? अनि सरकार गयो उच्च अदालत तुलसीपुरमा चाहिँ सरकार चाहिँ जिल्ला अदालतले गरेको त्यो निर्णय त्रुटि आदेश त्रुटिपूर्ण छ, उसलाई चाहिँ थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भनेर सरकार गयो होइन।
जिल्लाको आदेशलाई चाहिँ गलत छ, उल्टाइ पाऊँ,
अनि त्यसमा गरेको फैसलाले रवि लामिछाने जिल्ला अदालतको आदेशलाई उल्ट्याइदियो।
एक्ज्याक्टली हो, त्यही नै हो। उल्टाइदिएर अहिले थुनामा राख्ने भनेर आदेश भइदियो, त्यो अनुसार उनी थुनामा बसेका छन्। अब
तर डाक्टर साहब धेरैवटा अदालतमा मुद्दा चलिराखेको छ नि त, पाँचवटामा एउटामा त मुद्दै बुझाएको छैन अहिलेसम्म पनि पर्सा वीरगन्जमा, बाँकी चारवटामा चाहिँ उनी धरोटीमा छुटिसकेका छन्। अनि मन लागि कसले धरोटीमा छोड्ने, कसैले 50 लाख लिने, कसैले 60 लाख, कसैले 80 लाख, कसैले 1 करोड, एउटै मुद्दा एउटै विषय, यो अलिकति अन्यायपूर्ण भएन र? खालि टेक्निकल कानुनको कुरा त्यो गर्न पाउने अदालतले गर्यो एउटा कुरा भयो, तर अलि अन्यायपूर्ण भयो भन्ने आवाज उठिरहेको छ। रवि लामिछाने आफैले पनि त्यो कुरा लेख्नु भएको छ, यसलाई कसरी हेर्ने त? एउटा प्रक्रिया विधिको कुरा एउटा भयो कि
यो होइन, हुन त तपाईँले भनेको उठाएका कुरा जनसाधारणको आँखाबाट यसो हेर्दाखेरि एकै प्रकृतिका मुद्दा हुन्। सबै तिनवटा या चारवटा जिल्ला अदालतले सबैलाई धरोटीमा छोडेको छ। अचानक उच्च अदालत चाहिँ तुलसीपुरले के देख्यो, के त्यस्तो नयाँ कुरा भयो जसको कारणले त्यो जिल्लाको रूपन्देही जिल्ला अदालतको आदेशलाई बदर गरेर थुनामा पठाउनु पर्यो। यो त अन्यायपूर्ण भयो या गर्नु नहुने कुरा भयो, यो व्यतिथि हो भनेर जुन सर्वसाधारणको आधारले देख्ने स्वाभाविक होला, अस्वाभाविक होला, त्यसमा ठिक भन्ने पनि पक्ष होलान्, होइन गलत भन्ने पनि पक्ष होलान्। म त्यता, तर म एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुनको विषय भएको नाताले कानुनमै भएको व्यवस्था हो नि त। कुनै जिल्ला तल्लो अदालतले कसलाई कुनै मुद्दाको सुरु गर्दाखेरि मुद्दाको पूर्वपक्ष गर्दा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा राखेर वा धरोटी लिएर मुद्दाको पूर्वपक्ष गर्न पाउने न्यायिक अधिकार जिल्ला अदालतको न्यायाधीशलाई हुन्छ। र उसले गरेको आदेशलाई चित्त बुझेन भने चित्त नबुझ्ने पक्ष माथि जान पाउँछ र त्यसलाई टेस्ट गर्न पाउँछ भनेर त कानुनमा लेखेको कुरा हो। र लेखेकिसकेपछि उच्च अदालतले टेस्ट गर्यो, उसको दृष्टिकोणबाट अहिले थुनामा राख्नुपर्छ भने देख्यो। हिजो जिल्ला अदालतले तारिखमा छोड्दा पनि तारिखमा छोड्नुपर्छ भन्ने पक्षको लागि यो न्याय ठिक गर्यो भन्यो। जसले थुन्नुपर्छ भन्ने मान्छेले चाहिँ यो न्याय भएन, थुन्नुपर्ने मान्छेलाई छोडेको ठिक भएन भनेर विरोध गरे। अब आजको दिनमा माथि आउँदाखेरि चाहिँ थुन्नुपर्छ भन्ने पक्षकै तर्फबाट उच्च अदालत तुलसीपुरले आदेश दिएर रवि लामिछाने थुनामा परेको हुनाले निज थुनैमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्नेको लागि त्यो आदेश ठिक, जस्तो तारिखमा बस्नुपर्छ भन्ने कुरा आदेश चाहिँ गलत पनि देखियो। यो अब दृष्टिकोणको कुरा, अब कानुनी कुरा व्याख्या भइसकेको छ। अब जहाँ तक प्रत्येक मुद्दा चाहिँ प्रकृति ओढ्यो भने मुद्दाको स्वरूप चाहिँ फरक हो, एउटा अस्तित्व फरक हो। चाहिँ यो रूपन्देहीको मुद्दा एउटा हो, पाट के अरे पोखराको मुद्दा एउटा हो, एउटा।
पोखराको मुद्दा अलग हो, चितवनको अलग हो, काठमाडौँको अलग हो, वीरगन्जको अलग हो।
त्यसैले तर कानुनले के भन्छ भने एउटा त्यस्तै प्रकृतिको एउटा जिल्लामा एउटा मुद्दामा चाहिँ धरोडी दियो भने स्वतः रूपबाट प्रत्येक जिल्लाले धरोडी दिनुपर्छ भन्ने होइन। कानुन प्रत्येक मुद्दाको कानुन प्रमाण तथ्यबाट नै पुष्टि हुने कुरा हो। र प्रत्येक जिल्लाले चाहिँ धरोटीमा दिँदाखेरि जस्तो पहिलोचोटि धरोटी दिने पोखरा थियो, त्यसपछि रूपन्देहीले दिएको धरोटीमा छोडेको कारण पोखराले छोडेको हुनाले रूपन्देहीको अदालतले पनि छोडेको, रूपन्देहीको अदालतले छोडेको कारणले काठमाडौँ जिल्ला अदालतले छोडेको भन्ने होइन, कानुनले त्यो मान्दैन। त्यसो प्रमाण तथ्य गरेर न्यायाधीशले विवेक प्रयोग गरेर नै गरेको हो र त्यसरी गरेको आदेशलाई पनि कानुनले एकचोटि पुष्टि या त्यसलाई टेस्ट गर्न पाइन्छ। चित्त नबुझ्ने मान्छे माथि जान सक्छ, माथि गएपछि उल्टिन पनि सक्छ भनेर कानुनमा त विकास भएकै थियो नि। र यो पनि
भनेको अहिले चाहिँ डाक्टर साहब बुटोलको भनेपछि सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सुप्रिम सहकारीको विषयको कारण मात्रै हो नि यसमा।
सहकारी
फेरि यसमा सूर्योदय, स्वर्णलक्ष्मी अथवा अर्को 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 सहकारी सहारा केही पनि साना पाइला जोडिँदैन, मात्र सुप्रिम सहकारीको मुद्दाले अहिले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेलमा पठायो नि त।
उयो होइन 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 जोडिँदैन। त्यति मात्रै होइन। अब अर्को के भन्छ, यदि भनौँ न सूर्यदर्शन सहकारी, सूर्यदर्शन त पोखरा हो नि, के त भोलि त्यहाँ पनि त गएको निवेदन परेकै छ, सूर्यदर्शन पनि गएको छ सरकारी वकिल।
हो, सबैतिर गएका छन्।
अनि त्यहाँ गएर भोलि के पनि हुनसक्छ मुद्दाको त त्यो भोलि उच्च अदालत पाटनले चाहिँ होइन जिल्लाले दिएको नै आदेश ठिक छ भनेर पनि त निर्णय गर्न सक्छ नि। अब पाटन के अरे पोखराले होइन जो तुलसीपुर जिल्ला चाहिँ पाटन अदालत के अरे उच्च अदालतले सूर्यदर्शनमा के सुप्रिम सहकारीमा जिल्ला अदालतको फैसला उल्ट्याएर थुनामा पठाएको हुनाले हामी पनि त्यही गर्छौँ भन्ने होइन। फेरि प्रमाण तथ्य हेरेर विश्लेषण गरेर पोखरा उच्च अदालतले त जिल्लाकैलाई कायम गर्न सक्छ, त त्यति भन्दैमा छुट्ने कुरो त भएन, किन उता चाहिँ तुलसीपुर उच्च अदालतले थुनेको हुनाले त्यसो। त्यसैले
डाक्टर साहब यो जस्तो फरक फरक ठाउँमा लोकेसनमा सहकारी भएको कारणले फरक फरक मुद्दा परेको कारणले हेर्ने कुरा त एउटा हो, तर एउटा विधिशास्त्रमा जे तपाईँहरू हेर्नुहुन्छ एउटा नयाँ बहस गर्नुपर्ने विषय भएन डाक्टर साहब। फरक फरक सहकारी भए पनि त्यो पैसा आएको त गोर्खा मिडिया नेटवर्कमा हो नि त, आउने मुहान त एकै ठाउँमा छ नि त होइन, आउने जम्मा भएको भण्डार त गोर्खा मिडिया नेटवर्क हो नि त। अनि एउटाले धरोटीमा छोड्ने, अर्काले पूर्वपक्षमा थुनामा हाल्ने, अर्काले के गर्ने, यो एउटा विधिशास्त्रीय न्यायिक आँखाले हेर्दाखेरि चाहिँ यो उपयुक्त कुरा हो त डाक्टर साहब?
यो मुद्दा चाहिँ
भोलि मानव पोखराले छोडिदिए भन्देला
होइन, यो मुद्दा तिनटै चारवटा मुद्दा जुन चलेको छ नि, गोर्खा मिडियामा पैसा आएको भनेर चलेको होइन, गोर्खा मिडियामा पैसा आयो भन्ने अर्थले मुद्दा चलाएको होइन। मुद्दा चलाएको भने प्रत्येक सहकारीमा सहकारीका सञ्चालकले पैसा लिने, बचत खाताबाट समयमा नदिने र त्यो आफ्नो सहकारीको पैसा चाहिँ गोर्खा मिडियालाई अरू व्यक्तिलाई अरू अरू संस्थालाई दिएको हुनाले मुद्दा चलेको। र मुद्दा चल्ने क्रममा त्यो जस्तो भनौँ न सूर्यदर्शन सहकारी चाहिँ पोखरामा छ, पोखराले गोर्खा मिडियालाई पनि दिएको छ, अरू संस्थालाई पनि दिएको छ, अरू व्यक्तिलाई दिएको मुद्दा चल्यो। त्यसै हुनाले यो मुद्दा चाहिँ गोर्खा मिडियाले ऋण लिएकोले सहकारी ठगीको मुहान भनेको गोर्खा मिडिया नेटवर्क होइन कि धेरै सहकारीबाट गोर्खा मिडिया पनि एउटा चाहिँ ऋणी भएको हुनाले एउटा चाहिँ सहकारी ऐनको दफा 122 ले के भन्यो भने ऋण गलत तरिकाबाट दिनु पनि सहकारी अपराध हो, गलत तरिकाबाट ऋण लिनु पनि गलत अपराध हो भन्ने सन्दर्भमा यो मुद्दा प्रत्येक मुद्दा चाहिँ फरक हुन्। विधिशास्त्रीयको दृष्टिकोणबाट, फौजदारी न्यायको सिद्धान्त दृष्टिकोणबाट भला सर्वसाधारण दर्शकहरूले एउटा साधारण रूपले हेर्ने रूप फरक हुन्छ। सर्वसाधारणले हेर्नु र कानुनले भन्ने कुरा फरक हुने हुनाले जुन सन्दर्भमा छ अहिले उच्च अदालत पाटनले नगरिदियो होस् भन्ने रविजीलाई पनि थियो, अरू बढी चित्त नबुझ्यो होला जनताले थियो, तर कानुन सम्मत तरिकाबाट तुलसीपुरले त आफ्नो विवेक प्रयोग गरेर निर्णय गर्यो, निर्णय गर्न पाउँदैन भन्ने होइन। भला अब एउटै कुरा चाहिँ के समस्या, फैसला होइन आदेश भन्छ
होइन, फैसला गर्यो तर न्याय गर्यो कि गरेन, आदेश गर्यो न्याय गर्यो कि गरेन भन्ने प्रश्न हो नि त।
त्यो कुरा
सबै आदेशभित्र न्याय हुन्छ भन्ने हुन्छ कि हुँदैन?
तर चित्त नबुझ्ने
रवि लामिछानेले लेख्नुभयो म माथि ठुलो अन्याय भयो भनेर सामाजिक सञ्जालमा लेख्नुभयो, भिडियो बनाउनु भयो, मध्यरातमा प्रहरी गएर उहाँको घरमा कस्ता व्यवहारहरू गरे त्यो त देखिएको छ नि। यसले कहीँ न कहीँ राज्य नै लागेको त होइन भन्ने एउटा शङ्का, अविश्वास, प्रश्न त मान्छेका मनमा भयो नि त डाक्टर साहब।
तर राज्य लाग्नु एउटा कुरा हो। तपाईँले राज्य लाग्यो भनेर जुन भन्दै गर्दा कहीँ घुमाउरो पाराले अहिले चाहिँ उच्च अदालत तुलसीपुरले चाहिँ थुन्न पर्ने कारण राज्यले थुन भनेर थुनेको हो भन्ने अर्थ लाग्नु मिलेन नि। अहिले पनि न्यायपालिका स्वतन्त्र छैन भन्न खोजिएको हो र म त्यो मान्ने पक्षमा छैन। न्यायपालिकामा केही कमजोरी होलान्, न्यायपालिकाको क्षमताहरू होलान्, तर अहिले नै न्यायपालिका नै चाहिँ राज्यको छत्रछाया परेर राज्यले जे भने त्यही कुरा न्यायालयले गर्छ भन्ने हो भने त यहाँ अब रुल अफ लको चाहिँ अन्त भएको मान्नुपर्ने हुन्छ। आज प्रजातन्त्र लोकतन्त्र भन्ने हुँदैन। कुनै पनि बेलामा सरकारले चाह्यो भने कुनै पनि व्यक्तिलाई कुनै अभियोग मुद्दा लाग्छ, मुद्दा लागेपछि थुन्न सक्छ र अदालत भनेको त सरकारले जे गरेको छ त्यसलाई नै मान्यता दिने हो भन्ने मान्यता राख्ने खतरा हुन्छ। अदालत होइन। यसको लागि अब चाहिँ के छ भने चित्त बुझेन अन्याय नै परेको छ भन्ने हो भने जुन त्यो निवेदन त दिन पाएन सर, त्यो नै अन्तिम हो आदेश, तर बन्दी पक्षीकरणको रिट लिएर व्यक्तिगत स्वतन्त्रता कानुनको व्याख्यामा गलत तरिका भयो, मेरो व्यक्तिगत स्वतन्त्रता बाँच्न पाउने हिँड्न पाउने अधिकार उल्लङ्घन भएको छ, त्यो व्यक्तिको आदेश बदल गरी पाऊँ सही तरिकाबाट। अब न्यायिक कार्यविधिको तर्फबाट त आउन मिलेन, त्यसको पनि अपिल गर्न मिलेन, तर म मेरो व्यक्तिगत स्वतन्त्रता असर भएको हुनाले संविधानको धारा अनुसार रिटको रूपमा बन्दी पक्षीकरणको रिट लिएर आउनु पाउनुहुन्छ। र यस्तै प्रकृतिमा विगतमा भएका मुद्दामा पनि जिल्ला र उच्च अदालतले थुनामा नछोडेका मान्छे, फौजदारी मुद्दामा जेलमा परेको मान्छे अदालतमा सर्वोच्च अदालतमा बन्दी पक्षीकरण दिएका छन्। कतिमा बन्दी पक्षीकरणबाट छुटेका छन्, कतिमा छैनन्, तर अब प्रक्रिया अलिकति लामो हुनसक्छ।
त्यसो भए डाक्टर साहब, जिल्ला अदालतले एउटा निर्णय गर्यो, त्यसका विरुद्ध सरकार उच्च अदालतमा गयो, जिल्ला अदालतको आदेशलाई उच्चले उल्ट्याइदियो। अब रवि लामिछानेले सर्वोच्च अदालतमा गएर उच्च अदालतले गरेको निर्णय बदर गर्नको लागि रिट अथवा निवेदन लिएर जान पाउँदैनन्।
निवेदन पाइएन, जो त्यही रोकियो, किनभने निवेदन लिएर जानलाई निवेदन अलि सहज हुन्छ, रिट भनेको अलि गाह्रो हुन्छ।
अब
रिटमा सिधै प्रमाण मूल्याङ्कन होइन, कानुन सम्मत तरिकाबाट थुनामा राखेको छैन भने जाँच्ने हो। निवेदनमा तथ्य प्रमाणको पनि विश्लेषण हुन्छ। रिटमा कानुनी त्रुटि, कानुनको प्रक्रिया नपुर्याएर बदनियत राखेर नैतिक स्वतन्त्रता चाहिँ उल्लङ्घन गर्यो भने उसलाई यो चाहिँ थुन्सेको प्रयोजनको लागि बन्दी पक्षीकरणको रिटबाट त्यसलाई चाहिँ च्यालेन्ज गर्न सजिलो हुँदैन। त्यसैले अब रवि लामिछानेको मुद्दा उच्च अदालत तुलसीपुरले गरेको थुन्सेको आदेशबाट अलिक कम्प्लिकेटेड भयो, अलिक कठोर भयो भन्न खोजेको।
डाक्टर साहब, किन जस्तो जिल्लाको कुरा उच्चले हेर्न पाउने, उच्चले गरेको निर्णय उप सर्वोच्चमा गएर रवि लामिछानेले किन मुद्दा हाल्न नपाउने?
त्यो त्यो यसको बारेमा फौजदारी त होइन, देवानी मुद्दाको बारेमा पनि यो प्रारम्भिक सुनवाई भनेर एक तहले आदेश गरेपछि अर्को तहमा गइसक्यो भने त्यो तहको अन्तिम हुन्छ, सर्वोच्च जान पाइँदैन भनेकोमा अहिले चाहिँ सर्वोच्च अदालतमा पाँचवटा न्यायाधीशको इजलासले यसको इस्युलाई हेरिरहेको छ कि सम्पत्ति सम्बन्धी कुरा, व्यक्तिगत स्वतन्त्रता भन्ने कुरा र प्रोसिडियर कुरा त तय गरेर त्यो स्वतन्त्रतालाई हनन गरेर रोक्नु हुँदैन, अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ।
त्यो त मिल्छ होइन र?
त्यसैले उच्च अदालतले आदेश गरेर कोही थुनामा गयो भने सर्वोच्चमा पनि त्यही निवेदन लिएर जान पाउने अधिकार चाहिन्छ भन्ने व्याख्या गरेका छन्। तर कमजोरी भएर जाने वा नजाने पनि ल बनिसकेको हुनाले त्यो लमा
भने अहिले कानुनले भने स्वाभाविक प्रक्रियाबाट चाहिँ उच्च अदालत जसरी जिल्लाले गरेको आदेशको उप सरकार पनि जान पायो, रवि लामिछाने पनि जान पाउनुहुन्थ्यो, त्यसरी अब उच्च अदालतले गरेको निर्णय मलाई चित्त बुझेर भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्न रवि लामिछानेले पाएनन्,
स्वाभाविक होइन, यस सहज त्यो निवेदन लिएर त्यसलाई पाइएन, बाटो रोकियो र बन्दै भयो, प्रक्रियागत रूपबाट बन्द भयो।
बाटै बन्द भइसक्यो। अब
एउटै बाटो भनेको बन्दी प्रत्यक्षीकरण, रिटको बाटो त्यो जे अर्को
त्यो भनेको त रिटको बाटो भयो, फेरि त्यो त गैर कानुनी रूपमा थुनामा राख्यो मलाई भन्ने हिसाबमा गएको
हो, यो सही प्रक्रियाबाट होइन, त्यो जुन पनि तरिका जसले पनि जान्न सक्ने कुरा भयो, त्यो निवेदन दिएर जाने कुरा चाहिँ रोकियो। यो पनि अहिले चाहिँ प्रश्नवाचक चिन्ह बनेको छ। कुनै व्यक्तिलाई जिल्लाले त छोडेकै हो नि त, जिल्लाले चाहिँ धरोटीमा छोड्यो, उच्च अदालतले धरोटी राख्नु, व्याख्याको प्रश्न वा चाहिँ या त्यहाँ चाहिँ हेर्नु पनि त्यो महत्त्वपूर्ण प्रश्न हो नि त। दुईवटा अदालत बाजियो भने त तेस्रो अन्तिम अदालत सर्वोच्चले बोल्नु पर्दैन भन्ने कुरामा जान दिनु पर्थ्यो। त्यो चाहिँ कानुनको त्रुटि या त्यसलाई विश्लेषण या त्यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ त हो। तर त्यो भने संशोधन नहुँदा भने नहुँदासम्म त कानुन त कानुनै हो। त्यो कानुन गलतै भए पनि चित्त बुझ्दो नभए पनि कानुनको संशोधन हुँदा त्यो कानुनलाई पालन गर्नैपर्छ भन्ने सर्वमान्य मान्यता हो।
त्यो त हो कि डाक्टर साहब दुई तहको
त्यो कानुनले चाहिँ
डाक्टर साहब जस्तो दुई तहको अदालतबाट समान किसिमको आदेश आएको थियो भने पो त्योभन्दा माथिल्लो तहमा ट्रायल गर्न पाइँदैन त।
जिल्ला र उच्च अदालतले गरेको आदेश त फरक फरक छ नि। जिल्लाले छोड्यो भन्यो, उच्चले थुन भन्यो, दुईटा अदालतबाट आएको आदेश फरक फरक छ भने पछाडि यसको ट्रायल त त्योभन्दा माथिल्लो तहको अदालतमा गर्न पाउनु पर्यो नि।
हो। त्यसैले कस्तो राम्रो कुरा उठ्न तपाईँले यो जुरिस्प्रुडेन्स सिद्धान्त पनि के छ भने देवानी अरू मुद्दामा पनि एउटा अपिल गर्यो, एउटा चाहिँ जिल्लाले फैसला गर्यो, अपिल पुनरावेदन गर्न पाइन्छ उच्च अदालतमा, त्यो मुद्दामा जिल्लाले हराइदियो, पुनरावेदन गरेर अदालतले जिताइदियो भने दुई एउटा हरायो एउटा दियो, यो दुईवटा भने स्वतः नै पुनरावेदन सर्वोच्चमा जान पाइन्छ। तर यदि कुनै मुद्दामा जिल्ला अदालतले पनि जिल्ला हराइदियो र त्यो हराएको फैसलालाई चाहिँ उच्च अदालतले पनि सदर गरिदियो भने अपिल गर्न जान पाइँदैन, त्यसलाई दोहोऱ्याइ पाऊँ भन्ने कुरा चाहिँ जानुपर्ने हुन्छ, त्यो सर्वमान्य छ। तर यो थुन्चेको प्रयोजनलाई त्यो चाहिँ जुरिस्प्रुडेन्सियल आस्पेक्टलाई हेरिएन, त्यसले गर्दा
ए थुन्चेक प्रयोजनको लागि चाहिँ त्यसरी जान पाइँदैन।
जाने पाइएन भने चाहिँ
ए अरू मुद्दामा चाहिँ दुईटा अदालतबाट फरक फरक फैसला छ भने गर्न पाइयो माथिल्लोमा।
फैसलामा चाहिँ पाइयो। जिल्लाले हरायो वा जितायो भने एक त जान पायो, माथि गएपछि जिल्लाले गरेकोलाई फैसला नै हराएको भए पनि जिताएको भए पनि सदर गरिदियो भने जुन रूपबाट फैसला भएको छ त्यही फैसला सदर गरिदियो भने पुनरावेदन आउन पाइँदैन। तर बाजियो भने चाहिँ पुनरावेदन आउनु पाउँछ। जिल्लाले हराएको मुद्दामा उच्चले उल्टाइदियो या जिल्लाले जिताएको मुद्दामा उच्च अदालतले हराइदियो भने त्यो पक्ष दुवै पक्ष चाहिँ उच्च अदालतबाट सर्वोच्च
त्यो चाहिँ अरू सामान्य कार्यविधिहरूको विषयमा भयो होइन,
अरू मुद्दामा फौजदारी देवानी सबै मुद्दामा भयो।
तर यो त थुन्चेक प्रयोजनको लागि।
तर यो थुन्चेको प्रयोजनको लागि भएको निवेदनको हकमा चाहिँ यो गर्ने यो पनि टेस्ट चाहिँ गर्नुपर्ने कुरा छ। यो किन हो कि अन्याय त हो नि, निवेदन पनि त एउटा व्यक्ति स्वतन्त्र हनन हुने कुरा हो। जिल्लाले तारिखमा छोडेको थियो र चित्त नबुझेर उच्च अदालतले चाहिँ ठिक छैन जिल्लाले गरेको भन्यो, उसले आफ्नो राय दियो। दुईवटा राय बोल्यो भला तल्लो अदालत र माथिल्लो अदालतभन्दा माथिल्लो अदालतको हैसियत माथि हुन्छ, किनभने माथिल्लो अदालत अपिल सरहको हो, तल्लो अदालतले गरेका कमी त्रुटिलाई जाँच्ने विश्लेषण गर्ने माथिल्लो अदालत हो। त्यसमा पनि उच्च अदालतकोमा चाहिँ यस्तो निर्णय गर्दा दुईवटा न्यायाधीश बसेर गरेको हुनाले जबकि जिल्लामा एउटा भनेको हुनाले हैसियतको रूपमा माथि हो, हैसियत माथि भए पनि यो चाहिँ जुरिस्प्रुडेन्सियल आस्पेक्टले विधिशास्त्रीय दृष्टिकोणले यस्तोमा चाहिँ सर्वोच्चमा ध्यान दिएको भए राम्रो हुन्थ्यो र सही व्याख्या गर्ने मौका हुन्थ्यो, दिएको छैन। अब त्यो नभएपछि उहाँले चाहिँ केवल रिटको क्षेत्रबाट आफ्नो व्यक्तिगत स्वतन्त्रता हनन भयो भन्ने आधार लिएर अन्य तथ्यलाई व्याख्या गरेर उहाँ सर्वोच्च जानुभयो।
त्यसमा डाक्टर साहब अब रवि लामिछानेसँग एउटा मात्र विकल्प बाँकी छ कि सर्वोच्च अदालतमा रिट लिएर जाने, बन्दी प्रत्यक्षीकरणको रिट लिएर जाने।
मेरो बुझाइ र मेरो बुझाइ र समझ र मैले हेरेको कानुनले यही नै हो, अहिलेसम्म मैले बुझेको।
अब यहाँ चाहिँ जिल्लाले यो गरेको थियो हजुर, उच्चले मलाई थुनिदियो निकाली पाऊँ भनेर यो मुद्दाको प्रक्रियाबाट जान पाइएन, थुन्चेकको लागि निवेदन दिएर जान पाइएन।
निवेदन दिएर 73 बमोजिम जान पाइएन।
त्यसो भए त गाह्रो पर्ने स्थिति आयो त होइन त, किनकि दुई तहको अदालतबाट गरिसकेको विषय रिटबाट छोडिदिन्छ भन्न त एकदमै कम चान्सेस भयो नि त रिटको बाटोबाट।
त्यसरी मैले भने त्यो तथ्य भन्दा नि कानुन कुरा चाहिँ हुँदै नभएको पनि होइन शिवजी, कतिपय मुद्दाहरूमा त्यस्तो छोडेको पनि अवस्था छ, कतिपय नछोडेको छ। मुद्दा त्यसैले अलि गम्भीर प्रकृतिमा अब रवि लामिछानेको समस्या अलि गम्भीर बन्यो।
त्यो त सरकारले थुनेको भए पो गैर कानुनी रूपमा थुन्यो भनेर जानु, अदालतको आदेशले थुनेको छ अनि अदालतमै गएर बन्दी प्रत्यक्षीकरण हाल्ने कुरा त जान पाइएला, तर विषय त्यति सजिलो छैन है बुझ्नको लागि सजिलो।
हो, यो त अदालत हो, पहिला छैन त्यति विशेष यो त मैले भन्नै पर्छ। मैले मन पराए पनि रवि लामिछाने छुटोट भनेर इच्छा जाहेर गरे पनि नगरे तथ्य भने तथ्य, कानुन त मैले भनिदिनु पऱ्यो नि तपाईँसँग, तथ्य मैले बताउने पनि त्यही हो।
यो कुरा त बताइदिनु पर्यो नि त। फेरि अब आज चाहिँ वरिष्ठ अधिवक्ता गान्धी पण्डितले भन्नुभयो रवि लामिछाने सर्वोच्चबाट छुट्छन् भनेर भनिदियो भने त बिचराहरूलाई खुसी लाग्ला, तर स्थिति त खुसी हुने खालको छैन नि होइन डाक्टर साहब?
सही छुट्न भने होइन, छुटिन म भन्दिनँ त्यस्तो कुरा। टेस्ट गर्न सकिन्छ, गाह्रो छ, सर्वोच्चले त्यति सजिलोसित छोड्छ भने होइन, कानुनी त्रुटि चाहिँ देखाउनै पर्छ।
किन तपाईँले अस्तिसम्म जिल्लाको अदालतको आदेशसम्म त बोल्नु भएको थियो, यो कारणले गर्यो, भोलि उनी तपाईँ धेरै अगाडि बढेर बोल्नु भएको थियो।
मैले त्यति मात्रै बोलेको थिएन, चित्त बुझेन भने सरकार जान सक्छ है, त्यहाँ पनि उल्टिन सक्छ भन्ने पनि हेर्छु टिभी मैले बोलेको छु, मैले भविष्यको कुरा पनि भनेको थिएँ। भला मेरो या तपाईँको चाहना होला नगइदिए राम्रो हुन्थ्यो भन्ने थियो होला, युवाको एउटा प्रतिनिधित्व गर्ने रवि लामिछाने नजानु भन्ने होला, तर कानुनले एउटा निर्णय गरेपछि त त्यो निर्णय अन्तिम भयो। अदालतले बोलेपछि जे जति चित्तै बुझेन भने अदालत मान्नै पर्छ नि हामीले, होइन र? त्यो त औ एक्ज्याक्टली असहमति त्यो विश्लेषण गरेको गलत हो भने व्याख्या गर्न सक्दैन, तर मान्न चाहिँ पर्छ,
असहमत हुन सकिन्छ तर अस्वीकार गर्न सकिँदैन होइन डाक्टर साहब? अस्वीकार गर्न मिल्दैन।
मिल्दैन
त्यसो भए त कति टाइम लाग्छ त डाक्टर साहब? अब कम्तीमा पनि भनेको अहिले बुझ्दाखेरि पनि रवि लामिछानेलाई दोषी ठहर गरेर थुनामा पठाएको त होइन नि, अहिले पनि दोषी निर्दोषको त विषय आएकै छैन।
होइन। त्यसो भए यसलाई तपाईँले उठाइहाल्नुभयो, यो कुरा पनि जोड्नु छ।
हो,
हिजो के भनिएका थिए भने धेरै धरौटी मागेको भने त दोषी जस्तो देखेर धरौटी 1 लाख करोड मागेको हो भनेर भनेका थिए। केही न केही दोषी पन्त भयो भन्ने मान्छेले आज त जब उच्च अदालत पाटनले झन् थुनेमै राख्नु भनेपछि त दोषी भएर थुनामा राख्ने भयो, दोषी हुन सक्ने सम्भावना भएर राखेकोलाई उनी दोषी नै हुन् भनेर जुन व्याख्या गरिन्छ त्यसलाई नितान्त म खण्डन गर्दछु। खण्डन यस अर्थले होइन कि म रविलाई समर्थन गर्ने अर्थमा या रविको पक्षमा लिएर भन्ने होइन कि म खण्डन यस गर्छु कि विधिशास्त्रीय सिद्धान्त, हाम्रो संविधानको व्याख्या, संविधानको धारा र कानुनले चाहिँ के भन्छ भने every person is innocent until proven guilty. कुनै पनि अभियोग लागेको व्यक्तिलाई अदालतले फैसला गरेर अन्तिम तहबाट त दोषी छस् भनेर करार नगर्दासम्म कुनै पनि व्यक्ति दोषी हुँदैन। त्यसैले कुनै व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने या तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने सन्दर्भमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्यो भने दोषी हुने सम्भावना बढी छ। त्यो दोषी भएर नै त्यो धरौटीमा राखे नदिएर थुनेको भन्ने पनि अर्थ लाग्दैन। तारिकमा छोडेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्ने, ए तारिकमा छोडेको छ यो साधारण तारिकमा, यो त दोषी भएर चाहिँ तारिकमा छुट्ने नै थिएन, यो निर्दोष हो, त्यसै भोलि फैसला हुँदाखेरि उसले दोषबाट मुक्त पाउँछ भन्ने पनि होइन। कति त्यसैले यो केवल थुन्ने वा तारिकमा राख्ने भन्ने कुरो मुद्दाको कार्यान्वयन गर्ने प्रयोजनको लागि मात्रै, थुनछेक प्रयोजनको लागि मात्र गरेको आदेश हो। यो फैसला गर्ने उद्देश्यको लागि आदेश नभएको हुनाले आज कुनै व्यक्ति कुनै मुद्दामा ज्यान सन्धि मुद्दा चल्यो, ऊ थुनामा पर्यो, ऊ पाएन, उसमा चाहिँ ऊ चाहिँ धरोटीमा या तारिकमा बसेन, थुना गऱ्यो भने अन्तिम फैसला हुँदा थुनामा बसेको मान्छे पनि सफाइ पाएको अवस्था छ। कतिपय फौजदारी मुद्दामा थुनचेकमा तारिकमा बस्यो, अन्तिम फैसला हुँदाखेरि चाहिँ त्यो मान्छे दोषी करार भएर जेलमा गएको छ। त्यसैले त्यो अन्तिम फैसला हुँदा साधारण तारिकमा बसेको हुनाले ऊ निर्दोष छ भनेर अदालतले हेर्दैन, थुनामा बसेको छ भने त्यो दोषी हो भनेर हेर्दैन, प्रमाण हेरेर गर्ने हुनाले यसलाई
तर डाक्टर साहब, सम्भावनाको हिसाबमा चाहिँ जिल्ला अदालतले गरेको आदेशलाई उल्ट्याएर उच्च अदालतले रवि लामिछानेलाई थुनामै पठाउनु भन्ने आदेश दिनुको अर्थ चाहिँ सम्भावनाको हिसाबमा उनी दोषी ठहर हुने सम्भावना चाहिँ बढी बढेर गयो होइन त?
म भन्दै भन्दैन, पर्दैन, भर्नै हुँदैन, त्यो हुँदैन।
यसरी हेर्न पर्छ कि पर्दैन? त्यस्तो हुँदैन।
हिजो अब कुनै मान्छेलाई तारिकमा छोडेको कारणले ऊ निर्दोष हुन्छ भनेर पनि हेर्नु हुँदैन। कतिपय मान्छे धेरै मुद्दाहरूमा, कतिपय ठगी मुद्दाहरूमा तारिकमा बसेको मान्छे अन्तिम फैसला हुँदा दोषी करार भएको छ। त्यसैले तारिकमा बसेर दोषी निर्दोष हुन सक्ने सम्भावना बढी, थुनामा बसेर दोषी हुने सम्भावना बढी भनेर भन्नै मिल्दैन। हाम्रो कानुनले त्यसलाई मान्यता दिएकै छैन।
खालि अहिलेलाई बुझ्नुपर्ने कुरा यति हो कि रवि लामिछानेमाथि लागेको अभियोगको निरूपण गर्ने प्रयोजनको लागि अदालतले भनिदियो यसलाई थुनेर अनुसन्धान गर, यति हो नि अहिले बुझ्नुपर्ने कुरा।
एक्ज्याक्टली गएर त्यो निर्भर केही समय एक्ज्याक्टली एकदम मैले भन्दा नि मिठो र सरल भाषामा राखिदिनु भयो, यही हो।
भोलि उनी निर्दोष साबित भएर निस्किन पनि सक्ने भए, दोषी ठहर भएर अनि ऐन कैदको सजाय सुरुवात हुन पनि सक्ने भयो।
भरेपछि गर्ने भएर त्यो भयो भने फेरि अनि अपिल जानुपर्ने हुन्छ। फेरि अब एकछिनलाई मानौ अन्तिम फैसला भयो, दुईवटा सम्भावना भयो, रविलाई दोषी भनेर करार गरेर फैसला पनि गर्न सक्छ, दोषी उनी दोषी भने निर्दोष भनेर फैसला हुनसक्छ। उनलाई निर्दोष हो भनेर जिल्ला अदालतले अन्तिम फैसला गर्यो, ठगी पनि गरेको होइन, सङ्गठित अपराध गरेको होइन भन्ने गर्यो भने उनलाई चाहिँ दोषी ठहर गरिदियो भने उनी उच्च अदालत पाटनमा फेरि अपिल गर्न जान सक्छन्। यदि उनले सफाइ पाए भने सरकारले एक त अपिल गर्न पाउँछ। तर अर्को अहिले तपाईँले जुन थुन्चेकोलाई अलिकति मैले पढ्न त पाएको छैन, तर उच्च अदालत तुलसीपुरको जुन आदेशमा के छ भने सङ्गठित अपराधमा पनि संलग्न भएको, यहाँ चाहिँ ठगी मात्रै थिएन।
ओहो।
यदि ठगी मात्रै मुद्दा भएको भए मिलापत्र गर्ने खालको मुद्दा भएको हुनाले र चाहिँ यो महान्यायाधिवक्ताको अफिसको निर्देशन र चाहिँ अहिले भएका कानुन र चाहिँ सर्वोच्च अदालतको आदेशबाट पनि मिलापत्र हुन सक्थ्यो। तर यहाँ सङ्गठित अपराध पनि जोडिएको हुनाले मिलापत्र गर्ने पनि नपाउने भएको हुनाले थुन्चेमा जानलाई अलिकति सहज बनाइदियो।
त्यसो भए अरू अरू अदालती प्रक्रिया त सबै जिल्ला अदालतमा चल्छ नि होइन?
अब सुन्नुहुन्छ
खालि उच्च अदालतले त्यो गरे पनि अब बाँकी सबै काम त जिल्ला अदालतमै हुने भयो।
यो अहिले केवल थुन्चेको प्रयोजनको लागि मात्रै भएका बहसहरू हुन्, अरू आफ्नो प्रक्रिया त गइरहेको छ। गरेको अब साक्षी म्याद तामेल होला, साक्षी झिकाउनु, अरू प्रतिवादी बेपत्ता भएका प्रतिवादी छन् भने उनीहरू उपस्थित हुने, बयान दिने, थुन्चे गर्ने, यी सबै प्रक्रिया गरेर प्रमाण दसीहरू एनालाइसिस गर्ने, बयान साक्षीहरूको बयान गराउने, त्यो सबै कुरो टुङ्गो चाहिँ अनि 1 वर्ष या 1.5 वर्षमा एउटा अन्तिम फैसला हुन्छ।
कम्तीमा पनि डाक्टर साहबको कुरा अनुसार अब 1.5 वर्षदेखि 2 वर्षसम्म रवि लामिछाने बाहिर निस्किने सम्भावना त देखिएन।
यदि सर्वोच्चमा गएको रिट बन्दी प्रशासनको निर्णय चाहिँ उनको पक्षमा जारी भएन भने
त्यो सम्भावना देखियो भनेको र कता कता राजनीतिक गन्ध त्यस्तो महसुस गर्नुहुन्न डाक्टर साहब हजुरले?
जारी हुने सम्भावना पनि छ, जारी हुने। अब यसलाई
यसलाई खालि एउटा विषय किन मैले यो कुरा किन गरिरहेको छु भने जस्तो यो मुद्दाको मुख्य आरोपित व्यक्ति भन्दा त जीवी राई हुन्, जीवी राईको नाम निशानै छैन, अहिले लिनै छोडिसके।
उनीहरू
मुख्य मान्छे फरार छ, खोजेकै छैन, ल्याएकै छैन, राज्य त्यसमा उदासीन छ। अनि जो मान्छे सहकारीसँग सम्बन्धितै छैन अनि उसलाई चाहिँ ल्याएर चाहिँ थुनामा राखिदिएको छ। अनि अलिकति गडबडी छैन डाक्टर साहब यो खेलमा?
त्यो त तपाईँ हाम्रो भनाइ होस्, सम्बन्धित असम्बन्धित छ भनेर मुद्दा त सम्बन्धित हो भनेर चाहिँ राखिसक्यो नि त। अब त्यो सम्बन्धित छ या छैन, तपाईँ छैन भन्नुहुन्छ, सरकार छ भन्छ नि त। अब त्यो आखिरमा त भनिदिने कुरा नै हो। जनताले छैन भन्छ, सरकारले छ भन्छ। अब त्यो छ या छैन भन्ने कुरा त त्यही अदालतले निर्णय गर्ने होला नि त, त्यो होइन र? आखिर तपाईँले भनेको कुरा छ, मैले पनि एउटा व्याख्या विश्लेषण गरेका छौँ, तर त्यो भन्दै गर्दाखेरि अब त उनी थुन्सेमा पनि परेका छन्, सरकार सम्बन्धितै छ, मुद्दै विषय उनलाई त पुरा सजाय हुनुपर्छ भनेर मुद्दा दायर गरेर थुन्सेमा राखेको अवस्था छ। रवि लामिछाने छैन भन्छ, यो हो या होइन भन्ने कुरा त टुङ्गो लगाउने त अन्तिम त अदालत
अनि फेरि अप्ठ्यारो के पर्यो रवि लामिछानेहरूलाई भने अस्ति जिल्ला अदालतले गरेको फैसलालाई एकदमै स्वागत गरेको छ, न्याय मरेको रहन्छ देशमा भनेर भनेको छ, अहिले विरोध गर्न पनि अप्ठ्यारो छ, अप्ठ्यारो पऱ्यो नि अहिले अब चुप लाएर जानु पऱ्यो खुरुखुरु।
छ किनभने होइन। त्यसै अस्ति रवि लामिछाने हिजो बयान मैले भिडियोमा पढेको छु, म अदालतको म चाहिँ भिक्टिमै भएको हुँ, तर अदालतको आदेशलाई चाहिँ म मान्छु त भनेकै छन् नि, नमान्नु
तर हिजो गिरफ्तार गर्न जाने क्रममा प्रहरीले जस्तो खालको व्यवहार देखायो, यो सामान्य व्यवहार हो र डाक्टर साहब?
यसो हुन्छ। अहिले
घरको बेडमा गएर त्यसरी मान्छेलाई पक्राउ गर्न पाइन्छ कि पाइँदैन?
त्यो अहिले
त्यो पनि बिना पक्राउ पुर्जी। तेरो अन्तिम इच्छा के हो भनेर सोधेर पक्राउ गर्न पाइन्छ त? प्रहरीले सोधिरहेछ तेरो अन्तिम इच्छा के हो।
अब यस्तो छ, अदालत आदेश गरिसकेको थियो थुन्नु भनेर होइन। अब उनीहरू धरोडी छैन भन्यो। अब एउटा कुरा के छ भने भोलि उनी चाहिँ अब अदालतमा उपस्थित हुनु त सामान्यतया के हुन्थ्यो भने जुन दिन हेरिङ हुन्छ त्यो दिन हेरिङ भएको दिन त्यो पेसीको दिन उनी त्यहीँ बस्नु पर्थ्यो, बसेको अदालतले फेरि फेरि हुन्थ्यो। अब ऊ न्याय ऊ चाहिँ जुडिसियल अघि पुलिसको हिरासतमा हो, 24 घन्टा पुलिसले लिन सक्छ नि त। न्यायाधीश भयो थुनापुर्जी होला नहोला 24 घन्टा राख्न सकिन्छ कुनै पनि व्यक्तिलाई। अब 24 घन्टा राख्ने भनेको हिजो बेलुका थियो भने आज बेलुकाको शनिबार थियो र आज बेलुकाको शनिबार भोलि पनि बिदा भएको हुनाले बिदा छोडेर तुरन्त अब के गर्छ भने उसले समातेर लगेको छ, अदालतमा प्रस्तुत गर्छ। अदालतमा चाहिँ अब अदालतले थुना पुर्जी जारी गर्छ रवि लामिछानेलाई राखेपछि यो केसमा यति चाहिँ सिधा दिएर गर्नु भन्छ। अनि त्यो थुना पुर्जी र रवि लामिछानेलाई अदालतले जुन कैदमा जुन उसमा चाहिँ के अरे जेलमा पठाउनु भन्छ त्यो जेलमा लगेर त्यहाँ प्रहरी या त्यहाँको चाहिँ जेल अधिकृतलाई जिम्मा दिन्छन्। जेल जिम्मा लिएर अनि पुलिस आउँछ, उनी त्यहाँभित्र बस्छ।
अब हिरासतमा होइन, अबको पछि चाहिँ जेलमा हुने भयो।
अब न्याय जेलमा बसी हिरासत होइन, न्यायिक हिरासत अब त कस्टडीमै बसेर थुनैमै बसेर मुद्दाको बसेर।